शान्ति, ओम शान्ति, ओम शान्ति। आज 21 श्रावण 2078 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, बाबा आउनुभएको छ तिम्रो तकदिर जगाउन। बाबा आउनुभएको छ तिम्रो तकदिर जगाउन। पावन बनेपछि नै तकदिर जाग्छ। पावन बनेपछि नै तकदिर जाग्छ। अहिले सबै मनुष्य आत्माको तकदिर बिग्रिनुको पछाडि अपवित्रता हो मुख्य कारण। बाबाले आएर हामीलाई क्लियर बताइदिनु भयो, तिमी जब पावन बन्छौ भने अनि बल्ल तिम्रो तकदिर जाग्छ। त हाम्रो तकदिर जगाउनको लागि पहिला हामीलाई पावन बन बच्चे भनेर बाबाले यो पवित्रताको पाठ सिकाइरहनु भएको छ। जब जब हामी पावन बन्दै जान्छौँ, हाम्रो तकदिर पनि जाग्दै जाग्दै जान्छ। बाबा यसरी नै हामीलाई जगाउनको निम्ति, हाम्रो भाग्य बनाउनको निम्ति, हामीलाई पावन बनाउनको निम्ति यति बेला यो धरतीमा आएर पढाइरहनु भएको छ बाबाले। प्रश्नमा, जुन बच्चाहरूको तकदिर जागेको छ, जुन बच्चाहरूको तकदिर जागेको छ, उनीहरूको निशानी के हुन्छ? उनीहरूको निशानी के हुन्छ? बाबाले भन्नुभयो नि, तकदिर जाग्ने भनेको पावन बनेपछि हो। पावन बनेपछि नै तकदिर जाग्ने हो भनेपछि जो बच्चाको तकदिर जागेको हुन्छ ऊ त अवश्य पावन हुन्छ। त्यो पावन बच्चाहरूको निशानी के हुन्छ त? यो आत्मा पवित्र छ, यसको मन वचन कर्म शुद्ध छ, दिल हैन मन चोखो छ, अथवा यसको सबै कुराहरू पावन छ, यसको जीवन पवित्र जीवन छ, यसको तकदिर जागेको छ। त्यो कसरी थाहा लाग्छ त? त्यसको निशानी के त? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, उनीहरू सुखका देवता हुन्छन्। जो पवित्र हुन्छन्, जसको तकदिर हैन जागेको छ, जो भाग्यमानी छन्, जो पवित्र छन्, उनीहरू सुखका देवता हुन्छन्। बेहदको बाबाबाट सुखको वर्षा लिएर सबैलाई सुख दिन्छन्, सुखी हुन्छन्, आफू सुखी हुन्छन्, अरूलाई पनि सुख दिन्छन्। यो हो पवित्र आत्माको, तकदिर जागेको आत्माको निशानी हैन। एउटा कहिल्यै पनि कसैलाई दुःख दिन सक्दैनन्। उनीहरू हुन् व्यासका बच्चाहरू, सच्चा सच्चा सुखदेव। बाबा भगवान सुखदाता, जसको बच्चा हैन, बाबा भन्नुहुन्छ व्यासका बच्चा सदा सुखदेव, कहिल्यै दुःख नदिने नलिने, सधैँ सुखी भएर रहने र अरू आत्मालाई पनि सुख दिने। यो पहिलो निशानी। अर्को निशानी बाबा भन्नुहुन्छ, उनीहरू पाँच विकारको सन्यास गरेर सच्चा सच्चा राजयोगी राजऋषि कहलाउँछन्। पवित्र भन्ने बित्तिकै राजयोगी राजऋषि, जसले पाँच विकारलाई त्यागेको छ, सन्यास गरेको छ, विकारमाथि विजय प्राप्त गरेको छ, विकारलाई त्यागिदिएको छ, विकारको सन्यास जसले लिएको छ, यो पनि के हो त? तकदिर जागेको बच्चाहरूको निशानी दोस्रो। अब तेस्रो बाबा भन्नुहुन्छ, उनीहरूको अवस्था एक रस रहन्छ, सदा सुखी भन्ने बित्तिकै यसैबाट बुझिन्छ। किन आज यसो हेऱ्यो भने संसारमा दुःखै दुःख छ नि, यता हेरे पनि दुःख, दुःखको सागरमा रहने सुखी रहने भन्ने बित्तिकै अवस्था एक रस त स्वतै हुने भयो नि। उनीहरूको अवस्था एक रस रहन्छ, उनीहरू कुनै पनि कुरामा रुँदैनन्, उनीहरूलाई नै मोहजित भनिन्छ। पवित्र आत्मा हैन, पवित्र दृष्टि हैन जसको छ, जसको भाग्य बनेको आत्मा हो, तकदिर जागेको आत्मा हो, बाबा भन्नुहुन्छ मोहजित हुन्छन्। आज संसारमा धेरै कुराहरूको घाटा, नोक्सान तलमाथि भइरहेको हुन्छ नि, कति व्यक्तिको मृत्यु भइरहेको हुन्छ, कस्ता कस्ता हृदय विदारक सिनहरू देख्न पर्छ, घटनाहरू घटिरहेका छन् दिनोदिन, हैन, कहीँ हत्या, हैन, कहीँ बलात्कार, कहीँ बाढी पहिरो, कहीँ धनमा घाटा लाग्ने, कहीँ तनका रोगीहरू पनि बिचरा कति अपाङ्गहरू, विभिन्न प्रकारका रोग लागेका व्यक्तिहरू, यस्ता यस्ता सिनहरू सबै देखिन्छ। तर मनुष्य आत्मा दुखी कति बेला हुन्छ? जब आफ्नोपन जहाँ छ नि त्यहाँनिर घाटा भयो, आफ्नो नजिकको व्यक्तिको मृत्यु भयो भने बढी रुन्छन्, बढी दुखी हुन्छन् नि। यसो हेऱ्यो भने सिन त अझ भयावहकारी लाग्दा दुःखदायी सिन त धेरै ठाउँमा देखिरहेको छ। हस्पिटलभरि बिमारीहरू हुन्छन्, तर व्यक्ति अरूको बिमारी हुँदा आफू बलवान छ भने त्यति वास्ता गर्दैन। तर जब आफू बिरामी पर्छ, आफ्नो निकटतम सम्बन्धी बिरामी हुन्छ, अनि त्यति बेला मलाई सबैले हेर्नुपर्ने, मलाई सोध्नु पर्ने, गरेनन् भनेर पनि व्यक्ति दुखी हुन्छन्। अरूको परेको बेलामा कसैलाई थाहै हुँदैन। यसो हेऱ्यो भने यो सबैको पछाडि मोह, मोहले गर्दा पनि मनुष्य आत्मा रुन्छन्, कराउँछन्, दुखी हुन्छन्। तर जो बच्चाको तकदिर जागेको छ, बाबाले भन्नुभयो उनीहरूको अवस्था दुःखमा पनि सुखमा पनि, तनमा रोग लागे पनि नलागे पनि, जस्तो अवस्थामा पनि, अनुकूल परिस्थितिमा पनि विपरीत परिस्थितिमा पनि आफ्नो मनलाई बलियो बनाएर ज्ञान समझको आधारमा स्थितिलाई एक रस राख्न सक्छन्। दुःखबाट पनि पाठ सिक्छन्, सुखमा पनि त्यति साह्रो उनीहरू बढी हैन हौसिन्नन्, मात्तिन्नन्। यसरी आफ्नो अवस्थालाई एक रस राख्न सक्छन्। उनीहरू कहिले पनि रुँदैनन्, त उनीहरू मोहजित हुन्छन् भन्नुभयो बाबाले। गीत छ तकदीर जगाकर आई हूँ। ओम शान्ति। गीतको एउटा लाइन सुनेर पनि मिठा प्यारा बच्चाहरूको रोमाञ्च खडा हुनुपर्ने हुन्छ। हुन त सामान्य गीत हो, तर यसको सार अरू कसैले जानेको छैन। बाबाले नै आएर हरेक गीत शास्त्रको अर्थ सम्झाउनुहुन्छ। मिठा बच्चाहरूले यो पनि जानेका छन्, कलियुगमा सबैको तकदिर सुतेको छ, सतयुगमा तकदिर जागेको हुन्छ। सुतेको तकदिरलाई जगाउने र मत दिने अथवा तकदिर बनाउने एउटै बाबा हुनुहुन्छ। उहाँ नै बसेर बच्चाहरूको तकदिर जगाउनुहुन्छ। बच्चा पैदा भएपछि उसको तकदिर जाग्छ। बच्चा जन्मिएपछि उनीहरूलाई यो थाहा हुन्छ कि हामी वारिस हौँ। यो हुबहु बेहदको कुरा हो, जसको जन्म यो बेहदको बाबासँग, यो भगवानको गोदीमा भयो, हैन? बाबा भन्नुहुन्छ यो बेहदको कुरा हो, उसको भाग्य अब बन्न सुरु भयो, हैन? भाग्य जाग्यो। बच्चाहरूले जानेका छौँ कल्प कल्प हाम्रो तकदिर जाग्छ र सुत्छ। पावन बनेपछि तकदिर जाग्छ, पावन गृहस्थ आश्रम बनिन्छ। आश्रम शब्द पवित्र हुन्छ, पवित्र गृहस्थ आश्रम। त्यसको विपरीत हो अपवित्र, पतित धर्म आश्रम भनिँदैन। गृहस्थ धर्म त सबैको हो नै, जनावरहरूको पनि छ, हैन? जनावरहरूको पनि बाल बच्चा, हैन, त्यसको लागि अब आहाराहरू, गुणहरू यो जो हो त, हैन, पशु पंक्षी जनावरहरूले पनि गरिरहेको हुन्छ नि, मनुष्यले पनि त्यही नै गरेको छ, त्यसैमा सीमित छ भने सबै मनुष्यहरू जो पशु प्राणी, हैन, अन्य प्राणीभन्दा सर्वश्रेष्ठ प्राणी भन्नुको अर्थ आखिर के हो त? केही विवेकशील हुनु पर्यो, केही बुद्धिमान हुनु पर्यो, केही पवित्र हुनु पर्यो, केही न केही उसको उच्च कार्य हुनु पर्यो, उच्च लक्ष्य हुनु पर्यो नि जनावरहरूको तुलनामा। बाँकी आफ्नै घर कारोबार, हैन, आफूलाई खाने लाउने आरामको लागि, शरीरको लागि, यो निर्वाहको लागि मात्रै अनेकौँ लक्ष्य लिने, समय खर्च गर्ने, धन खर्च गर्ने, यसैमा सीमित त आज सबै त छ नि, हैन? शरीरको लागि, परिवारको लागि, हैन, बालबच्चाको लागि र आफू बस्ने स्थानको लागि, घाँस बाँस कपासको लागि त सबैले आफ्नो हिसाबले प्रयास गरेकै छ। बाबा भन्नुहुन्छ यो त जनावरको पनि छ, बच्चा त सबैले पैदा गर्छन्, आखिर चाहे पशु पंक्षी हो, हैन, चाहे मनुष्यहरू, हैन, बराबरै स्थितिमा छ। जनावरलाई पनि भनिन्छ गृहस्थ धर्ममा छन्। अब बच्चाहरूले जानेका छन् हामी स्वर्गमा पवित्र गृहस्थ आश्रममा थियौँ, देवी देवता थियौँ, हामी नै मनुष्य हो। पहिला देवी देवता थियौँ, हैन, अहिलेको यस्तो यस्तो हदमा सीमित भएर बस्नेवाला थिएनौँ। उनीहरूको महिमा पनि गरिन्छ गायन। सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, अहिंसा परमो धर्म, यो देवी देवताहरूको गायनमा भन्ने गरिन्छ। तिमीले स्वयं पनि गर्थ्यौ यो गायन। अहिले सम्झिन्छौ हामी मनुष्यबाट फेरि देवता बनिरहेका छौँ। अहिले यो ईश्वरीय विद्या पढेर हामी हरेकले लक्ष्य राखेका छौँ देवता बन्नु छ, किनकि बाबाले हामीलाई याद दिलाइदिनु भयो नि, बच्चे तिमी नै देवता थियो, अब तिमीलाई देवता बन्नुपर्छ भनेर बाबाले भनिरहनु भएको छ। देवी देवताहरूको धर्म छ। फेरि ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर देवताय नमः, शिव परमात्मा नमः, हैन, यसरी भन्ने गरिन्छ। शिवको लागि पनि भनिन्छ शिव परमात्माय नमः, ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः। त शिव र शङ्करलाई एउटै भन्न सकिँदैन, शिवको लागि भनिन्छ, हैन, शिव परमात्माय नमः। त्यसैले फरक भयो नि। पत्थर बुद्धि थियो, अब पारस बुद्धि बनिरहेका छौ। देवताहरूलाई त पत्थर बुद्धि भनिँदैन। फेरि ड्रामा योजना अनुसार रावण राज्य भएपछि उनीहरूलाई पनि सिँढी उत्रिनुपर्छ। अवस्थामा गिरावट आउँछ देवी देवताहरूको पनि द्वापर युगबाट। पारस बुद्धिबाट पत्थर बुद्धि बन्नु छ। सबैभन्दा बुद्धिवान बनाउने त एउटै बाबा हुनुहुन्छ, शिव बाबा, ज्योति बिन्दु परमपिता परमात्मा शिव। तिमीहरूलाई पारस बुद्धि बनाउनुहुन्छ। तिमी यहाँ आउँछौ पारस बुद्धि बन्न। पारसनाथका पनि मन्दिर छन्, त्यहाँ मेला लाग्छ, तर यो कसैलाई थाहा छैन पारसनाथ को हुनुहुन्छ। वास्तवमा पारस बनाउने त बाबा नै हुनुहुन्छ पारसनाथ। उहाँ बुद्धिवानहरूको बुद्धि हुनुहुन्छ। यो हो तिमी बच्चाहरूको बुद्धिको लागि खुराक। बुद्धि कति परिवर्तन हुन्छ यो बाबाको ज्ञान सुनेर। जस्तै भनिन्छ नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नसुन। अब बाँदरको कुरा त होइन नि, यो त मनुष्य आत्मालाई बाबाले सिकाइरहनु भएको छ। मनुष्य नै अर्कालाई कति दुःख दिइरहन्छन्, मनुष्य नै बाँदर जस्तै बन्छन्, वन मान्छेलाई मानिससँग तुलना गर्छन्। यसलाई भनिन्छ नै काँडाको जङ्गल। एकले अर्कालाई कति दुःख दिइरहन्छन्। अहिले तिमी बच्चाहरूलाई बुद्धिको खुराक मिलिरहेको छ। अब एउटै बाबाबाट सुन्ने, हैन, बाबाले भने अनुसारको दृष्टि बनाउने आफ्नो, त्यही अनुसारको कर्म गर्ने। बाबाले हामीलाई सिकाउनु भएको छ। अहिले हामी सबै मनुष्य आत्मा बाँदर जस्तै भयौँ। अब यो पालना गर्ने हामीले हो। नराम्रो कुरा नहेर्ने, नसुन्ने, नबोल्ने। मान्छेले चित्र चाहिँ के को बनाइदिएका छन्, बाँदरको बनाइदिएका छन् नि, तर पालना गर्नुपर्ने बाँदर जस्तै बनेका हामी मनुष्य आत्माहरूले हो। अब हामीलाई देवता बन्नु छ। बेहदको बाबाले खुराक दिइरहनु भएको छ। यो पढाइ हो, यसलाई नै ज्ञान अमृत पनि भनिन्छ। कुनै जल आदि होइन। आजकल सबै चिजलाई अमृत भनिदिन्छन्, गङ्गा जललाई पनि अमृत भन्छन्। देवताहरूको पाउ धोएर पिउँछन्, पानी राख्छन्, त्यसलाई पनि अमृतको अञ्चली सम्झिन्छन्। देवताहरूको मन्दिरमा गयो, हैन, मूर्तिहरूलाई धोएर, हैन, देवताहरूको पाउ पखालेर, हैन, त्यसलाई अमृत बनाएर पिउने भक्तहरूको भावना। जसले अञ्चली लिन्छ त्यसलाई त्यसो भनिँदैन, त्यो पतितलाई पावन बनाउनेवाला हो। गङ्गाजलको लागि भन्छन् पतित पावनी हो भन्छन् पनि। मनुष्य मर्दा मुखमा गङ्गाजल होस्, देखाउँछन् अर्जुनले बाण हाने फेरि अमृत जल पिलाए। तिमी बच्चाहरूले कुनै बाण आदि त चलाएका होइनौ। एउटा गाउँ छ जहाँ बाणले लडाइँ गर्छन्, त्यहाँका राजालाई ईश्वरको अवतार भनिन्छ। बाबा भन्नुहुन्छ यी सबै भक्ति मार्गका गुरु हुन्। सच्चा सच्चा सद्गुरु त एउटै हुनुहुन्छ, शिव बाबा। सर्वका सद्गति दाता एक हुनुहुन्छ, जसले सबैलाई साथै लिएर जानुहुन्छ। बाबा सिवाय कसैले फर्काएर लिएर जान सक्दैन। ब्रह्ममा लीन हुने पनि कुरा होइन, यो नाटक बनेको छ। जुन चक्र अनादि घुमिरहन्छ। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ यो अहिले तिमीले जानेका छौ। मनुष्य अर्थात् आत्माहरूले आफ्नो बाबा रचयितालाई पनि चिनेका छैनन्।
जसलाई याद पनि गर्छन् ओ गड फादर भनेर, तर त्यो गड फादरको स्पष्ट परिचय नहुनुको कारणले गर्दा सम्बन्धमा के भएको छ? दूरी बढेको छ। भगवानलाई स्पष्ट चिनेका छैनन् सबैले, आफ्नो बाबा रचयितालाई चिनेका छैनन्। हदको पितालाई त कहिले गड फादर भनिँदैन। गड फादर शब्द धेरै इज्जतसँग भन्छन्, उहाँकै लागि भन्छन्। उहाँ पतित पावन दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। एकातर्फ भन्छन् उहाँ दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, फेरि कुनै दुःख भयो भने वा बच्चा आदि मर्यो भने भनिदिन्छन् ईश्वरले नै सुख दुःख दिनुहुन्छ, ईश्वरले हाम्रो बच्चा लिनुभयो, यो के गर्नुभएको होला? ईश्वरलाई फेरि गाली गर्छन्, भन्छन् पनि ईश्वरले बच्चा दिनुभयो, फेरि यदि उहाँले फिर्ता लिनुभयो भने तिमी किन रुन्छौ त? हैन, दिनुभयो ईश्वरले खुसी, हैन, मृत्यु भयो भने ईश्वरले छिनेर लानुभयो, फेरि दुःख, फेरि किन त? ईश्वरको पासमा गयो नि। सतयुगमा कहिले कोही पनि रुँदैन, कसैको मृत्यु भयो भने कोही पनि रुँदैन, आफन्तजन कोही रुँदैनन्। सतयुगमा रुने शब्द नै हुँदैन। बाबा सम्झाउनुहुन्छ रुने त त्यहाँ कुनै आवश्यकता नै छैन। आत्माले आफ्नो हिसाब किताब अनुसार गएर पाठ खेल्नु छ। ज्ञान नभएको कारणले मनुष्य कति रुन्छन्। रुने आवश्यकता छ त? कसैको मृत्यु भयो भने दुःख लाग्छ, सबैको आँखाबाट आँसु आउँछ, तर त्यसलाई मेटाउने प्रयास पनि गर्नुपर्छ। किन रुने आवश्यकता छैन? रुनु भनेको एक प्रकारले अज्ञानता र मूर्खता जस्तै रहेछ नि। किन त्यो व्यक्ति गयो, दुःख त लाग्यो, दुःख प्रकट गर्यो, त रोएर फर्केर आउने त होइन, त्यो समाधान चाहिँ होइन रहेछ नि। होइन, रुने आवश्यकता छैन। पागल जस्तै हुन्छन्। यहाँ त बाबाले सम्झाउनुहुन्छ मम्मा मरे पनि हलुवा खाऊ, हैन। यसको अर्थ फेरि सिधा हामीले नबुझेर हैन यतातिर कसैको मृत्यु भइरहेछ उतातिर गएर हलुवा पकाएर खाने त होइन। बाबा के भन्ने हुनुहुन्छ यसको भावार्थ? तिमी खुसीमा रहौ, दुखी नबन, नरौ, नकराउ, हैन, उसको पछाडि पागल नबन। यो शिक्षा बाबा हामीलाई दिँदै हुनुहुन्छ। मम्मा मरे पनि हलुवा खाऊ, पिता मरे पनि हलुवा खाऊ, नष्टो मोहा हुनु छ, हैन। मेरो त एक बेहदको बाबा हुनुहुन्छ, दोस्रो न कोही। बच्चाहरूको यस्तो अवस्था हुनुपर्छ। मोहजित राजाको कथा पनि सुनेका छौ नि। सतयुगमा त कहिल्यै दुःखको कुरा हुँदैन। सतयुगका देवात्माहरू नष्ट मोहा थिए, हैन, मोहजित थिए। न कहिले त्यहाँ अकालमा मृत्यु हुन्छ। बच्चाहरूले जानेका छौँ हामीले कालमाथि विजय पाउँछौँ। बाबालाई महाकाल पनि भनिन्छ, कालहरूका काल। तिमीले कालमाथि विजय पाउनु छ, अर्थात् कालले कहिल्यै खाँदैन। कालले न आत्मालाई न शरीरलाई खान सक्छ। आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ, त्यसैलाई कालले खायो भन्छन्, हैन। खानेवाला छुट्टै एउटा यस्तो हैन व्यक्ति छैन, हैन, डरलाग्दो जसले खाओस्, हैन। काल भनेको समय, आत्माले शरीरलाई त्याग्ने समय आयो त आफ्नो समयमा त जानुपर्छ नि। जसरी आज हामी कुनै पनि कार्यक्षेत्रमा जान्छौँ, समय पुगेपछि फर्किन्छौँ, फेरि त्यो जाने समयमा जान्छौँ। त्यस्तै आफ्नो समयमा आत्मा शरीरमा प्रवेश गर्छ, फेरि आत्माले शरीरलाई त्यागेर जान्छ। यो सत्य ज्ञान सधैँ जीवनमा राखिराख्यो भने, मन मस्तिष्कमा भइराख्यो भने यो बाहिरको सिंहले दुखी गराउनु नै आवश्यकता नै भएन नि। यो ज्ञान बुद्धिमा भइराख्यो भने अवस्था दुखी हुँदैन। बाबा भन्नुहुन्छ हैन, आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ, त्यसैलाई कालले खायो भन्छन्। बाँकी काल त कुनै चिज होइन। मनुष्यले महिमा गाइरहन्छन्, केही बुझ्दैनन्। अच्युतम केशवम रामनारायणम, बाबा सम्झाउनुहुन्छ यी पाँच विकारले तिम्रो बुद्धिलाई कति बिगारिदिन्छन्। यस समयमा कसैले पनि बाबालाई चिनेका छैनन्, त्यसैले यसलाई अनाथको दुनियाँ भनिन्छ। नाथ बाबासँग सम्बन्ध छैन नि, नभएको बराबरै जस्तो स्थिति छ, त्यसकारण अनाथ भयो। आपसमा कति लडाइँ झगडा गरिरहन्छन्। यो सारा दुनियाँ बाबाको घर हो नि। बाबा सारा दुनियाँका बच्चाहरूलाई पतितबाट पावन बनाउन आउनुहुन्छ। आधा कल्प अवश्य पावन दुनियाँ थियो नि। गाउँछन् पनि राम राजा राम प्रजा, त्यहाँ फेरि अधर्मको कुरा हुन कसरी सक्छ भन्छन् पनि। त्यहाँ बाघ र बाख्राले सँगसँगै पानी पिउँछन् सतयुगमा। फेरि त्यहाँ रावण आदि कहाँबाट आयो?
बुझ्दैनन्। दुनियाँले त यस्ता कुरा सुनेर हाँस्छन्, पत्याउँदैनन्। सत्य कुरा हो तर पत्याउँदैनन्। यो अवस्था छ। तब त आज हरेक मनुष्य आत्माहरू दुखी छन्, रोइरहन्छन् सानो सानो कुराहरूमा पनि। बाबा आएर ज्ञान दिनुहुन्छ, यो त पतित दुनियाँ हो नि, प्रेरणाबाट कहाँ पतितलाई पावन बनाउनुहुन्छ र? हैन, बाबा त पावन बनाउन त धरतीमा नै आउनुहुन्छ। फेरि मनुष्य तनको बाबाले आधार लिनुहुन्छ, ज्ञान दिनुहुन्छ, पढाउनुहुन्छ, पावन कसरी बनिन्छ भनेर युक्ति बताउनुहुन्छ। त्यो युक्ति पालन गरेर हामी हरेक आत्मा पावन बन्छौँ नि। यो विधि हो बाबाको पावन बनाउने। बोलाउँछन्, पतित पावन आउनुहोस्। अवश्य यहाँ नै आउनुभएको थियो बाबा, पहिला पनि आउनुभएको थियो, सतयुग बनाउनु भयो हैन, नयाँ चिज त बनाउनु पर्छ तर पुरानो अटोमेटिक हुन्छ नि। त्यसपछि सतयुगबाट त्रेता, द्वापर, अहिले कलियुग भयो, फेरि सतयुगमा परिणत गर्न बाबा आउनुभयो धरतीमा। अहिले पनि भन्नुहुन्छ, म ज्ञानको सागर आएको छु, तिमीलाई आफू समान मास्टर ज्ञान सागर बनाउन बाबालाई नै सच्चा सच्चा व्यास भनिन्छ। त्यसैले यी व्यास देव र तिमी उनका बच्चा, व्यासको बच्चा भक्तिमा के गाइन्छ? सुखदेव। त बाबा भन्नुहुन्छ त्यो तिमी हौ, तिमी अहिले सुखका देवता बन्छौ। सुखको देवता भनेपछि देवता अर्थात् दिनेवाला, सदैव अरूसँग अपेक्षा गर्नेवाला होइन, लिनेवाला होइन। सुखको वर्षा लिइरहेका छौ व्यास शिवाचार्यबाट। व्यासका बच्चा तिमीहरू हौ, तर मनुष्य नअल्मलिउन्, त्यसैले भनिन्छ शिवका बच्चाहरू। उहाँको असली नाम हो शिव, हैन, कर्तव्यको हिसाबले हैन, बाबा व्यास शिवाचार्य, जसका हामी बच्चाहरू सुखदेव। त बाबाको असली नाम चाहिँ शिव हो। आत्मालाई भनिन्छ, परमात्मालाई पनि जानिन्छ, आत्मालाई पनि जानिन्छ। उहाँ नै आएर पतितबाट पावन बन्ने मार्ग बताउनुहुन्छ, भन्नुहुन्छ म तिमी आत्माहरूको बाबा हो। भन्छन् अङ्गुष्ठ वा बुढी औँला जस्तै हुनुहुन्छ। यति ठुलो त यहाँ भ्रिकुटीमा बस्न पनि सक्नुहुन्न। भगवान अङ्गुठा जस्तै त हुनुहुन्न। यो सूक्ष्म, यति सूक्ष्म चाहिँ आँखाले पनि देख्न सकिन्न बाबाको त्यो रूप साइज। उहाँ त धेरै सूक्ष्म हुनुहुन्छ। डाक्टरहरूले पनि आत्मालाई देख्नको लागि कडा मेहनत गर्छन्। कसैको मृत्यु हुने बेलामा हैन, अब सिसाले घेरेर हैन, त्यस्तो रुममा राखेर पनि डाक्टरहरूले हेरे आत्मा कसरी निस्किन्छ हैन, हेर्नको लागि प्र्याक्टिकलमा उनीहरूले ट्राई गरे, तर आत्मालाई देख्न त सकेनन् नि। तर देख्नै सक्दैनन्, आत्मालाई महसुस गरिन्छ। बाबा सोध्नुहुन्छ, अहिले तिमीले आत्माको अनुभूति गर्यौ? यति सानो आत्मामा अविनाशी पाठ भरिएको छ। आज यो संसारमा जे जे भइरहेछ त्यो सबै गर्नेवाला को हो? आत्मा हो नि। यति ठुल्ठुलो कार्य गर्न सक्ने आत्मा आफ्नो ओरिजिनल स्वरूपमा के छ? अति सूक्ष्म छ। यसमा अविनाशी पाठ भरिएको छ। मानौ एउटा रेकर्ड हो। अनि भन्ने चलन के छ न, आत्मा निधारमा लेखेको हुन्छ भावीले भनिन्छ, लेखेर ल्याएको आत्मा निधारमा बस्ने रहेछ, आत्मामा यो रेकर्ड भरिएको हुने रहेछ हैन। अहिले क्लियर भयो नि। तिमी पहिला देह अभिमानी थियौ, अहिले देही अभिमानी बनेका छौ। एउटै मात्राको फरक छ देह र देही। देह भनेको शरीर, देही भनेको आत्मा। तिमीले जानेका छौ हाम्रो आत्माले 84 जन्म कसरी लिइरहन्छ, त्यसको अन्त्य हुँदैन। कसै कसैले सोध्छन् यो ड्रामा कहिलेबाट सुरु भएको हो, तर यो त अनादि ड्रामा हो, यसको कहिल्यै विनाश हुँदैन। यसलाई बनी बनाऊ अविनाशी विश्व नाटक भनिन्छ। विश्वलाई पनि तिमीले जानेका छौ। जसरी नपढेका बच्चाहरूलाई पढाइन्छ त्यसै गरी बाबाले तिमी बच्चाहरूलाई पढाइरहनु भएको छ। आत्माले नै शरीरद्वारा पढ्छ। यो हो पत्थर बुद्धिको लागि भोजन। बुद्धिलाई समझ मिल्छ। तिमी बच्चाहरूको लागि नै बाबाले चित्र बनाउन लगाउनु भयो। धेरै सहज छ। त्रिमूर्ति ब्रह्मा विष्णु शङ्कर। अब ब्रह्मालाई त्रिमूर्ति किन भनिन्छ? देव देव महादेव एक अर्को भन्दा माथि राख्छन्, अर्थ केही पनि जानेका छैनन्। अब ब्रह्मा कसरी हुन सक्छन् जबकि ब्रह्मालाई प्रजापिता भनिन्छ? त्यसैले सूक्ष्म वतनमा ती देवता कसरी हुन सक्छन्? प्रजापिता ब्रह्मा त यहाँ हुनुपर्छ। यी कुरा कुनै पनि शास्त्रमा छैनन्। बाबा भन्नुहुन्छ म यस शरीरमा प्रवेश गरेर यिनीद्वारा तिमीलाई सम्झाउँछु। ब्रह्माद्वारा बाबाले हामीलाई सम्झाउनुहुन्छ। यिनलाई आफ्नो रथ बनाउँछु, यिनको अनेक जन्मको अन्त्यमा म आउँछु। यिनले पनि पाँच विकारको सन्यास गर्छन्। कसले? ब्रह्मा बाबाले पनि। सन्यास गर्नेलाई योगी ऋषि भनिन्छ। अहिले तिमी सबै राजऋषि हौ, राजयोगी हौ। तिमीले प्रतिज्ञा गर्छौ। ती सन्यासीहरू त घरबार छोडेर जान्छन्, यहाँ त स्त्री पुरुष सँगसँगै भइरहन्छन् अनि भन्छन् हामी कहिल्यै विकारमा जाने छैनौँ। गृहस्थलाई त्याग्नु पर्दैन, घरबार त्याग्नु पर्दैन, कारोबारलाई छोड्नु पर्दैन, तर विकारलाई छोडेपछि के भयौँ? ऋषि भयौँ, योगी भयौँ, पवित्र भयौँ। बाबाले यो बेहदको सन्यास हामीलाई सिकाउनु भएको छ। मूल कुरा नै हो विकारको। आज दुखी हुनुको पछाडि कारण नै विकार हो। विकारलाई त्याग्न आज जरुरी छ। तिमीले जानेका छौ शिव बाबा रचयिता हुनुहुन्छ, उहाँले नयाँ रचना रच्नुहुन्छ। उहाँ बीज रूप सत चित आनन्दको सागर, ज्ञानको सागर हुनुहुन्छ। स्थापना पालना विनाश कसरी गर्नुहुन्छ यो बाबाले नै जान्नुहुन्छ। यी कुरालाई मनुष्यले त जानेका छैनन्। तिमी बच्चाहरूले अहिले यी सबै कुरालाई जानेका छौ, त्यसैले सबैलाई सम्झाउन सक्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सारमा छ पहिलो पोइन्ट, हरेक आत्माको हिसाब किताब आ आफ्नो छ। त्यसैले कसैले शरीर छोड्यो भने रुनु हुँदैन, किनकि त्यो आत्माले त्यो शरीर छोडेर अर्को ठाउँमा जाने फिक्स छ, उसको आफ्नो हिसाब किताब छ। यताको हिसाब किताब चुक्ता भयो, अब उता नयाँ हिसाब किताब सुरु हुन्छ अर्को ठाउँमा। हामी रोएर उसको जाने बाटो बिग्रिने जस्तो, डिस्टर्ब जस्तो मात्रै हुने हो, फाइदा केही पनि छैन, हैन? त्यो आत्माको प्रति हाम्रो माया प्रेम भएर रोएको, साँच्चै माया प्रेम छ भने त बरु उसको बाटो त खुला गरिदिने हो नि, उसको बाटोमा अवरोध हैन हामीले खडा गर्ने नै होइन, र जान दिने हो, शान्तमा रहेर योगदान दिने हो, शान्तिको दान दिने हो। त्यो आत्माको अघिल्लो स्थानमा को हिसाब किताबको सुरुवात राम्रो तरिकाले होस्, हैन? बरु यसरी हैन हामीले गर्नुपर्छ, योगदान दिनुपर्छ, तर रुनु हुँदैन भन्नुहुन्छ बाबा। पुरा नष्टो मोह बन्नु छ। बुद्धिमा रहोस् मेरो त एक बेहदको बाबा, दोस्रो न कोही। हाम्रो अविनाशी नाता सम्बन्ध त एक भगवानसँग, एक भगवान नै हाम्रो आफ्नो हुनुहुन्छ। बाँकी त यो जिन्दगीको यात्रा हैन, यो ठाउँ ठाउँमा हैन को कोसँग भेट हुने हिसाब किताबको आधारमा देखभेट हुन्छ। हामी सबै सँगै आएका हुँदैनौँ, एउटै परिवारको व्यक्ति सँगै जाने पनि होइन, हैन? भेट हुने हो आफ्नो फिक्स टाइममा, फिक्स टाइममा फेरि अलग हुने हो। यो ज्ञानलाई बुझेर हामी नष्ट मोह बन्नुपर्छ। बस एक भगवान हैन मेरो हुनुहुन्छ, यसमा हामी एकदम भरोसा राख्नुपर्छ, विश्वास गर्नुपर्छ। दोस्रो पोइन्ट, पाँच विकार जसले बुद्धिलाई बिगारिदिन्छ। पाँच विकार हैन, काम, क्रोध, लोभ, मोह, अहंकार, जसले बुद्धिलाई बिगारिदिन्छ, यसको त्याग गर्नुपर्छ। सुखको देवता बनेर सबैलाई सुख दिनुपर्छ, कसैलाई दुःख दिनु हुँदैन। बाबाले हामीलाई यसरी हामीले गर्नुपर्ने हैन कर्म हैन कस्तो हो, व्यवहार कस्तो हो सिकाउँदै हुनुहुन्छ। वरदानमा छ बाबाको, रहमको दृष्टिद्वारा घृणा दृष्टिलाई समाप्त गर्ने नलेजफुल भव। रहमको दृष्टिद्वारा घृणा दृष्टिलाई समाप्त गर्ने नलेजफुल भव। विस्तारमा, जुन बच्चाहरू एक अर्काको संस्कारलाई चिनेर संस्कार परिवर्तनको लगनमा रहन्छन्, जुन बच्चाहरू एक अर्काको संस्कारलाई चिनेर संस्कार परिवर्तनको लगनमा रहन्छन्, सबैको आनी बानी विचार एउटै हुँदैन, फरक फरक छ। हामी विभिन्न अलग अलग प्रकारका फुलहरू छौँ यो संसाररूपी बगैँचामा।
चिन्ने हो, ऊ यस्तो फुल रहेछ, म यस्तो फुल रहेछु। र आफूलाई नै बरु हामीले परिवर्तन गर्नमा, आफ्नो संस्कारलाई राम्रो बनाउने लगनमा मगन रहने हो। उनीहरूले कहिले यो सोच्दैनन् यो त हो नै यस्तै, तिनलाई भनिन्छ ज्ञानी। यो त यस्तो नराम्रो हो, यस्तो हो के भनेर नसोच्ने। अनि सबैको आफ्नो आफ्नो संस्कार छ। अनि यसरी यो सोच राख्नु अर्थात् बाबा भन्नुहुन्छ ज्ञानी। तिनीहरू स्वयंलाई हेरेर अझै निर्विघ्न रहन्छन्। उनीहरूको संस्कार बाबाको जस्तै रहमदिलको हुन्छ। ज्ञानी आत्माको संस्कार दयाको दृष्टिले घृणा दृष्टिलाई समाप्त गरिदिन्छ। कसैको नेगेटिभिटीलाई हेरेर उसको प्रति घृणाको भाव राख्ने होइन। बिचरा ऊ त आफ्नो नराम्रो बानीको परवश छ, अधीनमा छ। उसको सद्बुद्धि आओस्, उसको विवेक होइन, को एउटा आँखा खुलोस्, यसरी उसलाई बरु दया राख्ने हो, घृणा होइन। बाबा भन्नुहुन्छ यो राख्न सक्ने नै रहमको दृष्टिवाला नै ज्ञानीत्व आत्मा हो। यस्तो रहमदिल बच्चाहरूले कहिले आपसमा खिटपिट गर्दैनन्। अब दुईजना छ, दुईटाको विचार अलग छ, एकजना चुप भयो भने त ऊ पनि चुप लाग्न बाध्य हुन्छ नि, खिटपिट बढ्दैन। दुइटै उस्तो भयो भने खिटपिट बढ्छ। उनीहरूले सपुत बनेर सबुत दिन्छन्। जो बच्चाको दृष्टिमा रहम छ, दयाको भावना छ, त घृणा छैन भने बाबाले के भन्नुभयो? नलेजफुल आत्मा भयो। स्लोगन, सदा परमात्मा चिन्तन गर्नेहरू नै, सदा परमात्मा चिन्तन गर्नेहरू नै बेफिकर बादशाह हुन्। उनीहरूलाई कुनै पनि प्रकारको चिन्ता हुन सक्दैन। व्यक्तिको चिन्ता, हैन, वस्तुको चिन्ता, देखेका सुनेका कुराहरूको चिन्ता भयो भने दुखी भइन्छ। सबै कुरा भने जस्तो त हैन, सोचे जस्तो चाहे जस्तो त नदेखिन्छ, नसुनिन्छ, हैन। त्यसकारण यो बाहिर अन्य कुराको चिन्ता परचिन्तन भयो भने के हुन्छ? दुखी बनिन्छ। त बाबा भन्नुहुन्छ जो परमात्मा चिन्तनमा रहन्छन् सधैँ ऊ बेफिकर बादशाह, कुनै कुराको फिकरै छैन, बादशाह छ, हैन। जीवनमा एकदम मजा नै मजा छ, कुनै प्रकारको चिन्ता नै छैन। यो छ लास्टमा मातेश्वरीजी मम्माको अनमोल महावाक्यको केही अंश। अखण्ड ज्योति तत्त्व, साइलेन्स लज र साकारी दुनियाँ प्लेग्राउन्ड। मम्माले कसरी हामीलाई बुझाउँदै हुनुहुन्छ यो टपिक हो। अखण्ड ज्योति तत्त्व, साइलेन्स लज, हैन, माथि ब्रह्मलोक जहाँ अखण्ड ज्योतिको तत्त्वले घेरिएको लोक हो नि, त्यसलाई मम्माले भन्नुभयो साइलेन्स लज। र यो साकारी दुनियाँ हो प्लेग्राउन्ड। अब शान्ति चाहियो, आनन्दसँग बस्न मन लाग्यो भनिन्छ नि, प्लेग्राउन्डमा त प्ले गर्नुपर्छ। त यो कर्म छोडेर माथि गयौँ भने के हुन्छ? शान्तिको दुनियाँमा त्यो लजमा हामी विश्राममा हुन्छौँ। आत्माको निवास स्थान हो अखण्ड महतत्व, जहाँ आत्मा यस शरीरको पाटबाट मुक्त हुन्छ, अर्थात् दुःख सुखबाट न्यारा अवस्थामा हुन्छ, जसलाई साइलेन्स लज पनि भनिन्छ। अनि आत्माहरूले शरीर सहित पाठ खेल्ने स्थान हो प्लेग्राउन्ड। यो संसार जहाँ शरीर लिएर पाठ प्ले गरिरहेका छौँ, यो प्लेग्राउन्ड, यो साकारी दुनियाँ हो। त्यसैले दुईवटा दुनियाँ छन्, एउटा निराकारी दुनियाँ जसलाई मम्माले नाम दिनुभयो साइलेन्स लज, यो साकारी दुनियाँ जसलाई नाम के दिनुभयो प्लेग्राउन्ड। एउटा हो निराकारी दुनियाँ, अर्को साकारी दुनियाँ। दुनियाँले त केवल भन्छन् परमात्मा रचयिताले पालना गर्नुहुन्छ, सङ्घार गर्नुहुन्छ, खुवाउनुहुन्छ, मार्नुहुन्छ, जलाउनु पनि हुन्छ, दुनियाँले यसरी भन्छन्। त्यसैले दुःख सुख दिने पनि उहाँ नै हुनुहुन्छ। जब कुनै दुःख पर्यो भने भन्छन् प्रभु हजुरको रोजा मिठो छ, तर यो हो अयथार्थ ज्ञान। किन? रियलमा त भगवानले दुःख दिनुहुन्न नि, तर मनुष्यको बुझाइ यस्तो छ अनि भनाइ यस्तो छ कि भगवानले दुःख सुख दुइटै दिन्छन्, त यो यथार्थ होइन भन्नुहुन्छ मम्मा। किनकि यो परमात्माको काम होइन दुःख दिनु। परमात्मा त दुःखहर्ता हुनुहुन्छ, सुखकर्ता हुनुहुन्छ, त दुःखकर्ता त हुनुहुन्न नि परमात्मा। जन्म लिनु, मर्नु, दुःख सुख भोग्नु हरेक मनुष्य आत्माको संस्कार हो। शारीरिक जन्म दिने मातापिता हुन्, उनीहरू पनि कर्म बन्धन अनुसार पिता पुत्रको सम्बन्धमा आउँछन्। यस रीतिबाट आत्माहरूका पिता फेरि परमात्मा बाबा हुनुहुन्छ। उहाँले कसरी बेहदको रचनाको स्थापना पालना गर्नुहुन्छ, उहाँ कसरी आफ्ना तीन रूप ब्रह्मा विष्णु शङ्करका रचयिता हुनुहुन्छ। अनि फेरि यी आकारी रूपद्वारा दैवी सृष्टिको स्थापना, आसुरी दुनियाँको विनाश र दैवी दुनियाँको पालना गराउनुहुन्छ। ब्रह्मा विष्णु शङ्करको द्वारा, यी आकारी रूपको द्वारा। परमात्माका यी तीन काम बेहदका छन्। बाँकी यो दुःख सुख, जन्म मरण कर्म अनुसार हुन्छ। परमात्मा दुःख दिने होइन। परमात्मा त हुनुहुन्छ नै सुखदाता। उहाँ कुनै आफ्ना बच्चाहरूलाई दुःख दिनुहुन्न। अच्छा, ओम शान्ति। मुरलीको मुख्य सारमा थियो, मिठे बच्चे, बाबा आउनुभएको छ तिम्रो तकदिर जगाउन। पावन बनेपछि नै तकदिर जाग्छ। प्रश्न उत्तरमा थियो, जुन बच्चाहरूको तकदिर जागेको छ उनीहरूको निशानी के हुन्छ? उनीहरू सुखका देवता हुन्छन्। बेहदको बाबाबाट सुखको वर्षा लिएर सबैलाई सुख दिन्छन्। कहिल्यै पनि कसैलाई दुःख दिन सक्दैनन्। उनीहरू हुन् व्यासका बच्चाहरू, सच्चा सच्चा सुखदेव। उनीहरू पाँच विकारको सन्यास गरेर सच्चा सच्चा राजयोगी राजऋषि कहलाउँछन्। उनीहरूको अवस्था एक रस रहन्छ। उनीहरू कुनै पनि कुरामा रुँदैनन्। उनीहरूलाई नै मोहजीत भनिन्छ। ओम शान्ति।